जङ्गल सफारी हुँदैछ हाम्रो। मैले भलग गर्न भ्याउँदिनँ बाबा, मैले चाहिँ स्ट्रगल गर्नुपर्छ भनेर
हिँड्न झ्याउमा त हुन्छ नि यहाँ घाममा।
भन्छु। के थके लाएर भयो, यता आऊ। कहाँ गएको लुकामारी खेल्दै जस्तो गर्ने पुरी हो कि यहाँ पुरी सिलायो भनेर छ। र बेस्ट अफ लक रोशन। त्यस्तो नगर, केही पनि नफाल त्यता। उहाँको मान्छे बनाएको क्या यस्तो आएको छैन उहाँ, त्यो पारीबाट हुन्छ पारीपट्टि। सो गाइज है, हाम्रो भलगमा सबैजनालाई स्वागत छ।
हेलो नमस्ते।
फेरि पनि अर्को भलग चाहिँ हामीले स्टार्ट गर्दैछौँ यहाँबाट चाहिँ। आज चाहिँ हाम्रो चाहिँ नयाँ यात्रा भन्नाले अब अरू सिटीतिर धेरै गरियो, आज चाहिँ जङ्गली यात्रा हुँदैछ हाम्रो है। अब यहाँबाट घुमेर यता लास्टमा निक्लिन्छ र लगभग आधी घन्टा लाग्छ होला योबाट फेरि अर्को ठाउँमा निक्लिनलाई चाहिँ। हाम्रो चाहिँ आज चाहिँ जङ्गलको यात्रा हुँदैछ। जङ्गलतिरको पनि हेर्नु पर्यो नि त, घाम लागेको बेलामा। अरू बेलामा चाहिँ फेरि यहाँ हुँदैन, पानी मात्रै परेको हुन्छ। अहिले 4-5 दिन भयो ननस्टप घाम लागिरहेको छ। जङ्गलतिर चट्ट माथिबाट घामको अनि तलबाट जङ्गलको चिसो क्या। फेरि यो एउटा कुरा चाहिँ कस्तो भने होइन, यो यहाँको चाहिँ जङ्गलमा सर्प यो यहाँ कहिले पनि हुँदैन, सर्पको उ नै छैन अरे क्या, यहाँ सर्प नै हुँदैन अरे, कहिले पनि सर्प हुँदैन। सर्प चाहिँ यहाँ छँदै छैन, अरू कन्ट्री जस्तो नाम पनि छैन अरे कि, एउटा बिउ पनि छैन अरे सर्पको। त्यहाँबाट पनि छ, तर यताबाट पनि राम्रो छ। अगाडिपट्टि यस्तो छ है, अगाडिपट्टि सर्लक्क यता अगाडिपट्टि हेर्न सक्नुहुन्छ। आज चाहिँ जङ्गल सफारी हुँदैछ हाम्रो। अब यहाँबाट ननस्टप धेरै मान्छे हिँड्छन्, हामी मात्रै
सो अलराइट गाइस, तपाईँहरूलाई म एउटा दामी प्लेटफर्मको बारेमा भन्न चाहन्छु जसको नाम हो क्रिकेक्स। यसमा चाहिँ तपाईँहरूले विभिन्न किसिमहरूको लाइभहरू हेर्न सक्नुहुन्छ, जस्तै कि प्रिमियर लिग, क्रिकेट लिग, र तपाईँ यसमा साइन अप गरेर 222 रुपियाँ पनि बोनस पाउन सक्नुहुनेछ। र तपाईँहरूले मेरो स्क्रिनमा देखिरहेको निफ्टी युज गरी तपाईँहरूले 45K सम्म बोनस पाउन सक्नुहुनेछ। र सो यसमा तपाईँहरूले इजिलीसम्म विथड्र पनि गर्न सक्नुहुन्छ, जस्तै कि आइएमई, इसेवा, खुल्ती ब्याङ्कबाट, जस्तै कि iPhone 16 Pro Max, Yamaha bike र Realme 9 पनि तपाईँहरूले गिभअवेमा जित्न पाउन सक्नुहुनेछ र हरेक हप्ता। र मैले मेरो कमेन्ट सेक्सनमा लिङ्क पिन गरेको गएर चेक गरिदिनु होला। Have enjoy.
होइन, यहाँ अरू मान्छेहरू पनि ओक बिहानमा बेलुकामा सबै हिँडेको हुन्छ। पारिपट्टि यस्तो छ है, यस्तो छ पारिपट्टि। मन्जु आउँदैछ, मन्जु अलिक ढिला भयो, अलिक फास्ट हिँड्ने गर, एकदम ढिला भयो। अहिले चाहिँ यहाँको फेरि सबै हरियो भएछ क्या, किनकि अब घाम पानी घाम पानी भयो। अहिले यो चाहिँ गर्मी महिना सुरु भएर चाहिँ हल्का सबै फुलहरू यस्तो, यो फुल हो होइन के भन्छ फुल, यो चोत्तर हो खास यहाँको चाहिँ, अब फुलै भनिन्छ होइन। फुलेपछि चाहिँ अगाडिपट्टि यस्तो छ, यो चुत्रो है, यो चुत्रोहरू, यो सालको रुख पनि छ यहाँ। यहाँको साल हो क्या यो। तिजूको रुख, माथिपट्टि तिजूको रुखहरू भयो। ए काफल हो त्यो उतापट्टिको काफलको रुख सबै पाइन्छ यहाँ, सबै कुरा छ। आज जङ्गलको हजुरहरूलाई चाहिँ सधैँ सिटीको भलक मात्रै भयो, आज चाहिँ जङ्गलको भलक गरिदिउँ म त भनेर। बाबुको पनि एक्जाम छ नि त, अब भ्याउँदैन उसले, 15 दिन भइसक्यो घरभित्र बसेछ। अब मैले भलक गर्न भ्याउँदिनँ बाबा, मैले चाहिँ स्ट्रगल गर्नुपर्छ भनेर चाहिँ 15 दिन घरभित्रको बनाएर हालेछ। बाहिरी चाहिँ कहिलेकाहीँ यसो मेरो म यहाँबाट गरिदिन्छु, हाल नि त बाबु भनेर भनेको होइन। उसलाई चाहिँ अब यसरी नै यो एक्जामभरि पनि यताको भइन्छ। ल यता यस्तो छ फेरि, यता हेर्न सक्नुहुन्छ है, जङ्गल फाँडेछ नि त अहिले सबै। यहाँ आगो लाउन मिल्दैन, जङ्गल चाहिँ फाँडेर यस्तो बनाएको क्या सबै जङ्गल। हामी यो बाटो आयौँ, यो सानो बाटो हुन्छ क्या, भित्र कच्ची हुन्छ फेरि बाटोहरू पनि है। अहिले त फास्ट हिँड्ने त मान्छे के हो। ल ल ठिक छ, जति फास्ट हिँड्यो उति मान्छेले पछाडिबाट हान्छन् क्या, यहाँ गाडीले हाने जस्तै, गाडीले हाने जस्तै हो नि त।
के फाल्नु
के फाल्यो त्यहाँ पानीको बोतलहरू हो, हेर्नु भएन त्यस्तो फालेको जे पनि हुन्छ है। पैयुमको रुख जस्तो पनि छ फेरि यतातिर है। अब हामी यहाँबाट चाहिँ उहाँसम्म आधी घन्टा लगभग लाग्छ। भनेपछि उहाँ काठहरू हेर्नु न, काठहरू हो त्यो, काठ मिल भन्छ कि त्यसलाई चाहिँ। सिफ्टहरू आउँछ युकेबाट, जस्तो इन्टरनेसनल सिफ्टहरू भयो नि त होइन।
सिफ्टहरू आएर चाहिँ काठहरू लिएर जान्छ, काठहरू लिएर आउँछ, अरू सामानहरू पनि लिएर आउँछ कि उता पारीबाट चाहिँ। पारी चाहिँ त्यस्तो फुलहरू हो क्या, त्यो सबै फलाम काठ उता पारी, यो जङ्गलले छेकेर उतापट्टि पारीपट्टि। यतातिर यो त पहिलाको ताल हो, अहिले चाहिँ यस्तो छोपिएको कि पहिलाको ताल हो क्या। यहाँ ताल थियो अस्ति नै हामी आउने बेलामा चाहिँ, जस्तो कि यो झरी लाउने बेलामा चाहिँ ताल हुन्थ्यो कि यहाँ, अहिले चाहिँ सबै छोपिएर यस्तो भयो। आज एकदमै राम्रो वेदर के, बाहिर आउट हेर्दा पनि सबै राम्रो, अगाडि पछाडि सब राम्रो। पानी पर्दा दिन यति धमिलो हुन्छ, आम्मामा एकदमै धमिलो हुन्छ क्या पानी पर्दा दिन यहाँ। त्यो ताल हो, अलिअलि अझै ताल पनि छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट ताल थियो, अलिअलि ताल पनि बाँकी रहिरहेको छ क्या, नत्र पहिला सबै यो ताल थियो के अरे, अहिले चाहिँ पुरियो क्या। यहाँ पुरेपछि अहिले चाहिँ सबै झारहरू उम्रिएर अनि सबै बुटोहरू उम्रियो नि त यहाँ। उत्तिस हाम्रो नेपालतिर हुने जस्तो उत्तिस पनि छ क्या यहाँ, फेरि सेम उत्तिस हो, हेर्नु न, हेर्न सक्नुहुन्छ उत्तिस हो क्या त्यो सबै उत्तिसको घारी हो क्या यहाँको उत्तिस है। यहाँ त्यो सेम त्यही छ सबै सबै माथिपट्टि लोडिङ हुँदैछ, त्यो काठहरू लोडिङ हुँदैछ है। ओहो, गाह्रो हुन्छ जङ्गलमा, फेरि फास्ट हिँड्नुपर्ने हुन्छ। आज धेरै मान्छे हिँडेर रहन्छ, हामी चाहिँ अलिकति दिउँसो हिँड्यो नि त, जस्तो कि अब 3 बजे, अहिले हामी 3 बजीतिर हिँड्यौँ। त्यस्तो मुखमै हानेको क्या त्यो उड्दै, चस्मा लाउनु पऱ्यो, घामले हान्दाखेरि आँसु अनि मुख बिग्रिँदो खुम्चिँदो रहेछ क्या, त्यही भएर। यो थाउनेको बुटो हो क्या मान्छे, यो यतापट्टि यो यहाँको ठाउँ, यो ठाउँ हो, थाउनेहरू।
कुन ठाउँ चाहियो?
यहाँ तरुल पनि पाइन्छ, तरुल पनि हुन्छ क्या, तरुलहरू। चलो अलिक फास्ट फास्ट हिँड्नु, ढिलो भयो है, अलिक फास्ट। सबै थाउनेको बुटाहरू। अनि यो के रहेछ यो बुटो, यताको के बुटोहरू हो क्या यता फेरि यस्तो यो बुटोहरू, यसको त नामै थाहा छैन के हो के हो। जे होस् यता जङ्गलतिर हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भने आफ्नो नेपालतिर हिँडे जस्तो क्या, आफ्नो नेपालतिर पनि यस्तो यस्तो जङ्गलहरू भएर होला नि होइन, रमाइलो लाग्दो रहेछ, यादहरू आउँदो रहेछ नेपालको पनि, खुसी लाग्ने कहिलेकाहीँ छुट्टीमा कहिलेकाहीँ हिँड्ने बेलामा चाहिँ यस्तो खुसी लाग्ने, जङ्गल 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 भन्ने। गाई चाहिँ हामी अहिले ठ्याक्क बाहिर रोडमा निक्ल्यौँ, जङ्गल सकेर अनि रोडमा निक्ल्यौँ। मन्जुई जुत्ता एकदमै जुत्ता बिजायो अरे, जुत्ता फुकाल्दैछ, सिलायो भनेर हामी चाहिँ अहिले फाइनली निक्लिसक्यौँ है। अब यता विद्यार्थीहरू पनि देख्न सक्नुहुन्छ, विद्यार्थीहरू यस्तो चोर बाटोहरू जान्छन्, विद्यार्थीहरू सबैजना यस्तै चोर बाटो क्या, जस्तो स्कुल सकिँदैन तर पनि चोर बाटो भन्नाले यता भित्री बाटो, स्कुल पुरा नगरिकन यहाँ 4 बजेकै छैन, 5 बजेकै छैन, 5 बजे सकिने हो नि त सबैजना, त्यही भएर चाहिँ अहिले नै हिँड्छन् यहाँ विद्यार्थीहरू। फेरि यस्तो पनि छन् क्या, कोही कोही यस्तो हुन्छ नि त ठाउँ ठाउँमा, हाम्रो नेपालमा नि हुन्थ्यो नि त, हामी सानो हुने बेलामा चाहिँ कति स्कुल बिदा नभइकन बाहिरबाट भागेर हिँड्थ्यौँ नि, यहाँ पनि त्यस्तै हो क्या, यहाँ पनि सबैजना त्यस्तै हो, कसलाई मन पर्दो रहेछ र ऊ बाहिर यसरी खेलिराखेका छन्। उहाँ देख्न सक्नुहुन्छ पारिपट्टि सबै यस्तो छ है, पारिपट्टि चाहिँ सबै त्यो काठहरू सबै बाहिरबाट सिफ्टबाट आउने हो क्या, यो चाहिँ सिफ्टबाट यहाँ आउने हो। अनि त्यही भएर सबै यो चाहिँ खाने हो क्या, काठको यहाँ सबै बन्छ, यहाँबाट जाने हो क्या योहरू चाहिँ। अब हामी चाहिँ यहाँ अहिले निक्लेका छौँ। अब यहाँबाट फेरि हामी अर्को जङ्गल यात्रा सुरु हुन्छ, अर्को जङ्गल यात्रामा फेरि तपाईँहरूलाई देखाउनेछौँ, भिडियोहरू हेर्दै जानु होला, अगाडि बढ्दै जानु होला है। अब हामी फेरि यहाँ आधी रेस्ट गरेर अनि यहाँबाट चाहिँ फेरि हामी यो यात्रा सुरु हुन्छ यतापट्टिबाट। फेरि अर्को भिडियोमा चाहिँ फेरि भेटौँला है त। हस्, धन्यवाद। सो गाइज है, हामी चाहिँ अहिले फेरि यो बाटो छोडेर चाहिँ अर्को बाटो चाहिँ समाउन हिँडिराखेका छौँ। यो चाहिँ जङ्गलको बिच हो, जङ्गलको हो क्या यो। डब्लिनबाट गाडी आउने, डब्लिन भनेको यहाँको क्यापिटल सिटी भनेको चाहिँ डब्लिन भनिन्छ, एयरपोर्ट क्या।
हामी आउट जाउट गर्नलाई नि एयरपोर्ट जानलाई चाहिँ त्यसरी नै जाने हो। यो डब्लिन रोडको बाटो हो क्या चाहिँ। हामी चाहिँ यो ठ्याक्कै जङ्गलको बिचमा चाहिँ बाटो हो क्या, हेर्न सक्नुहुन्छ नि तपाईँहरूले नि। जङ्गलको बिचमा ठ्याक्क बाटोहरू क्या, यो जङ्गल सब वरिपरि कहीँ घर देख्न सक्नुहुन्न तपाईँले, कहीँ घर छैन, सब जङ्गल हो, जङ्गलको बिच हो। हामी चाहिँ आज चाहिँ यता 2-4 घन्टा चाहिँ वक गर्ने घुम्ने भनेर चाहिँ यता बाहिर हिँडेको खास। वेदर नि राम्रो छ, वेदरले चाहिँ राम्रो सपोर्ट दिएको छ आज चाहिँ होइन। मन्जुलाई चाहिँ हिँड्दा हिँड्दा थकेला भनेर लट्ठी टेकेर हिँडेछ। कस्तो फिल भयो त नि मन्जु?
बोल्दिनँ झ्याउला हिँड्न झ्याउला त अन्त नि यहाँ घाममा।
किन जति घाममा अहिले भेटिन्न, भोलि पर्सि भेटिन्न, खोजेर घाम किन्छु भनेर पनि पाइन्न नि मन्जु यहाँ त फेरि त्यस्तो सिस्टम हो नि त। त्यही भएर जति हिँड्नु छ अहिले नै हो, भोलि पर्सि अब घाम।
अनि अघि गाडीमा यहाँबाट आएर यसो हिँड्दै गयो हुन्थेन र?
कस्तो गाडीमा किन बसमा चढ्ने काम गर्ने, त्यहाँबाट 5 मिनटको बाटो नि बसमा चढ्छ नि।
अहिले बसमा आएर अनि झरेर गयो। यत्रो हिँड्यो 3 बजे कति बज्यो हेर्नु त अहिले कति बज्यो?
हो 4-5 त बज्यो नि, जति हिँड्यो उति राम्रो, नसा तन्किन्छ, सबै कुरो राम्रो हुन्छ नि त हेल्थको लागि, जति हिँड्यो उति राम्रो हो। लट्ठीहरू, लट्ठी भएन भने अर्को दुईवटा लट्ठी टेकेर हिँड्ने हो, त्यो पनि उहाँ पारिपट्टि हेरेर बल्ल अलिअलि पारिपट्टि घरहरू देखिन्ला।
टाढा आयो
यतापट्टि पनि जङ्गलहरू हो, टाढा आइयो होइन, नजिक हो यो, धेरै नजिक हो।
टाढा आइयो के
म सधैँ आउँथेँ तिमी नहुँदा पहिला बिहानमा, सधैँ ननस्टप बिहान उठ्ने बित्तिकै यतातिर हिँड्थेँ। यता अहिले धेरै राम्रो भएको हो, पहिला त्यति ऊ थिएन, अहिले चाहिँ राम्रो भयो। फेरि यो चाहिँ जाडो महिनामा यता आउनै सकिँदैन कि, सबै शीत हुन्छ कि, यस्तो घाँसमा सबै शीतहरू हुन्छ क्या, यस्तो घाँसमा सबै शीतहरू हुन्छ क्या अगाडिपट्टि। यतापट्टि समुद्र है, रुखहरू यस्तो छ। त्यहाँ ढुङ्गाको मान्छे बनाएको छ क्या त्यहाँ, के हो यो ठाउँ त थाहा छैन मलाई होइन, तर त्यो पनि देखाउँछु है तपाईँहरूलाई। हामी आइसक्यौँ यहाँ, अब यो ठाउँहरू पनि देखाउँछु। यहाँ चाहिँ ढुङ्गाको सबै ढुङ्गाको मान्छे, यहाँ मान्छेहरू आएर बस्छ क्या त्यसरी सबै। यो कति टाढा टाढाबाट आएको मान्छेहरू अगाडिपट्टि सबै अगाडिपट्टिलाई देख्न सक्नुहुन्छ ढुङ्गाको मान्छे।
झ्याउला त ढुङ्गा मान्छेहरू बस्न
किन झ्याउलाउने हो र,
त्यसरी बसेर देख्नु पनि थका लाएर
ठगेर आएर बसेको त्यस्तो होइन, ढुङ्गाको मान्छे हो कि यो सबै। घाँसले भैँसीले दुध त दिन्थ्यो त नि, अब कसले तिमीले लिएर जान्छु नेपाल जाँदा? यो घाँसी उहाँबाट बस्यो भने त्यहाँबाट काट्यो भने उहाँ हेर्नु न एकजना मान्छे आनन्द तरिकाले बसिराखेको छ कि पारिपट्टि। उसले नि फिल लिएको होला, रमाइलो पल्ला दिनभरि बस्छन् होइन, अनि राति भएपछि अनि बल्ल घर जाने हो क्या यहाँको मान्छेहरू। रात पऱ्यो भने चाहिँ सुत्न टक्क। ढुङ्गाको मान्छेहरू हो क्या, ढुङ्गाको मान्छे यहाँ यस्तो छ है, ढुङ्गाको मान्छे बनाएको क्या यस्तो। यस्तरी के थकेला आएर यता आऊ, कहाँ गएको लुकामारी खेल्दै यस्तो गर्ने। ल यो ढुङ्गाको मान्छे हो यो।
थका लागेकै झ्याउ।
यता यो समुद्र होइन, यो तालै हो, ताल हो क्या यो सबै तालहरू। यो त हामी उहाँ पारिबाट आएको, त्यो ठुलो घरहरू भएकोबाट आएको क्या हामी चाहिँ। खासै टाढा त आएको छैनौँ, उहाँ त्यो पारिबाट आएको हामी चाहिँ। खासै टाढा त आएको जस्तो लाग्दैन क्या। माथि हेर्न सक्नुहुन्छ यो प्लेन गयो हिँडिरहेको छ क्या यहाँबाट। फेरि यो बाटो, यो प्लेन हिँड्ने बाटो हो क्या। आकाश नजिक भएर सबै कुराहरू देखिन्छ क्या। हेर्नु न यहाँबाट यस्तरी सर प्लेनहरू माथि जान्छ। प्लेन त देखिएन, अब त्यो भित्रभित्र हराउने भयो होइन। प्लेन हिँडेको बाटो हो क्या त्यो चाहिँ। यता पनि रमाइलो छ सबै। वेदर राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ नि त होइन। सबै बुढापाकाहरू सबै यसरी आएर यहाँ रमाइलो गरेको हुन्छ। यसरी सबैलाई रमाइलो लाग्छ नि त सबैलाई। अब कसरी हुन्छ रमाइलो गर्ने बाटोहरूको होइन, त्यही भएर यसरी यो तल झर्ने बाटोहरू हुन्छ यहाँबाट। यहाँ माछा मार्ने ठाउँ हो क्या यो चाहिँ। यहाँ माछा नि मार्नु मिल्छ क्या, बल्छी लिएर आएर यसरी माछा मार्नु, टक्क माछाहरू मारौँ भनौँ न, माछा मारेर बसौँ भनौँ नि मिल्यो नि त। यहाँ बुढापाकाहरूले चाहिँ त्यसरी माछा मार्नु यस्तो कामहरू गर्छन्। यहाँ लोकलहरू पनि एकदमै रमाइलो राम्रो खाले मान्छेहरू भेट्नुहुन्छ तपाईँहरूले। यहाँ हाँस हेर्नु न, आइज आइज, यहाँको हाँस हो क्या यसरी। यहाँ हाँसहरू केही पनि मार्न पाइँदैन नि फेरि, त्यस्तो एलाउडै छैन यहाँ त, मार्यो भने केस लाग्छ। हाँसहरू बाहिर उत्रेर गर्मी भएर गर्मी खान, अब पानी पानीमा खेल्छ नि त, त्यही भएर बाहिर उत्रेर बसेको क्या हाँसहरू। पानी हाँस भन्दा पानी हाँस होइन यो, पानी हाँस यो पानीमा बस्ने भएपछि अर्को सानो सानो नि हुन्छ क्या, ठुल्ठुलो नि हुन्छ, सानो सानो नि हुन्छ क्या। बाहिर यस्तो लामो घाँटी, यहीँसम्म घाँटीले पुग्ने जस्तो छ क्या त्यसको। ल आ हेर्दैन, बुझ्दैन क्या यहाँको भाषा, यहाँको भाषा बुझ्ने भए पो हेर्छ होइन। उनी आफ्नै तरिकाले बसिराखेको छ क्या। पानी हाँस भनेको ऊ त्यो त्यस्तो खाले हुन्छ क्या, सानो त्यहाँ हिँडिराखेको छ क्या, ती सानो खाले देख्नुभयो नि उतापट्टि होइन, त्यो पानी हाँस भन्छ कि त्यसलाई। उता पारिपट्टि गाडीहरू हिँडिराखेको छ है, त्यो चाहिँ पानी हाँस भन्छ त्यसलाई चाहिँ। उता यसो नजिक गयो भने डुबेर उहाँ पुर्लुक्क निक्लिने क्या, त्यस्तो हुन्छ। अनि यसपछि यता चाहिँ यस्तो छ फेरि, यताको हेर्नु न, हेर्दा कस्तो रमाइलो रमाइलो छ क्या यहाँबाट पनि यस्तरी सर यस्तो राम्रो छ क्या। उतापट्टि राम्रो, माथिपट्टिको आकाश नजिक भएपछि आकाश र पानीको कलर एउटै देखिने क्या, अनि कस्तो राम्रो देखेको क्या समरको टाइममा। हेर्नु न सबै राम्रो छ क्या यताको वेदरहरू। आज वेदर राम्रो भएर चाहिँ सबै राम्रो देखेको क्या। ठ्याक्कै यो त माछापुच्छ्रे जस्तो, माछापुच्छ्रे देखिन्छ है त्यो रङ्गशालाबाट, पोखराको रङ्गशालाबाट त्यस्तै देखेको माथिपट्टि, रमाइलो लागेको क्या आज चाहिँ। यस्तो छ, यो सबै घुमाएर हजुरलाई देखाइन्छु म है भिडियो है। म बसेर स्टपल गर्छु है हजुरहरूलाई भिडियो देखाउनको लागि चाहिँ। अहिलेको ठाउँमा एक राउन्ड जस्तो म फेरि माथि उभिएँ। यहाँबाट हामी फर्किन्छौँ। मन्जु चाहिँ हिँड्न नसकेर उता गएर बसिछन्, त्यहाँ ढुङ्गाको मान्छे भएको ठाउँमा बसिछन्। सबै मान्छेहरू यसरी पहाड ताप्नै यसरी आएको हुन्छ होइन। बुढापाकाहरू घाम भनेको एकदम प्यारो हुन्छ क्या। जुत्ता मोजा सब खोलेर हेर्न सक्नुहुन्छ है, यस्तो जुत्ता मोजाहरू सब खोलेर आनन्द घाम लिएर बसेको हुन्छ। अनि मन्जु के हो, किन बसेको त नि यहाँ? उता आऊ भनेको उता म त समुद्र देखाइदिन्छु क्या। यहाँ राम्रो लाग्यो यहाँ
कहाँ होइन, कहाँ खानु समुद्र?
उतापट्टि समुद्र जस्तो माछा मार्ने ठाउँ हेर्छौ? आऊ हेर्ने हो। ल ल गाइज है, मैले चाहिँ अब भिडियो चाहिँ बाबुलाई चाहिँ कस्तो भने बाबुले अहिले टाइम पाउँदैन, त्यही भएर बनाइदिएको क्या। बाबुको एक्जाम सुरु भयो नि त, अनि अब भोलि नेपालीको छ क्या हो, त्यसपछि अब त्यो उसलाई लागेको विषयहरू कटाउँछ, उसले चाहिँ भलक बनाउन पाउँदैन क्या। त्यही भएर चाहिँ मैले अलिकति भलक म बनाइदिन्छु बाबु, त गाह्रो नमान, त्यहाँबाट आनन्द तरिकाले गर, भलक चाहिँ कन्टिन्यू दिइरह भनेर चाहिँ मैले यति यहाँ आएर भलक बनाइदिएको। अहिले मन्जुले नि हेर्छु भनेको यहाँ माछा मार्ने ठाउँ हो क्या यो सबै। तपाईँहरूलाई अघि मैले देखाइसकेको छु, त्यही पनि फेरि ल आऊ हेर्नुपर्छ। भोलि पर्सि आऊँ भनेर नि आउनु पाइन्न क्या फेरि। भोलि पर्सि सबै दुईजनाले ड्युटी गरेपछि अनि आउन नि मिल्दैन, अब ड्युटी गर्नुपर्छ। अब लगभग 35 दिन भइसक्यो आएको। अब यता कागजपत्र नि बनिछ, बन्दै पनि छ, बन्दै नि गर्छ, काम पनि गर्ने पर्यो, काम गर्ने कागजपत्र आइसक्यो, अब गर्न मिल्छ। यसो टाइम पास यताउति गर्न चाहिँ तिमीले।
गर्छु काम म।
अगाडि यस्तो छ, त्यस्तो नगर, केही पनि नफाल त्यता।
ए बाबा त्यहाँ हेर्नु त कत्रो।
हाँस मैले अघि नै देखाइसकेँ अर्को भिडियोमा। ल गाइज है, अब चाहिँ आज चाहिँ यहाँसम्म। अनि म अलिकति उता गएपछि घर जाने बेलामा चाहिँ म फेरि एउटा लास्ट एउटा भिडियो बनाएर हाल्नेछु फेरि, अनि त्यतिखेर फेरि भेटौँला है त। हस् त, बाई बाई। गाइज है, हामी चाहिँ सबै घुमेर अहिले सबै जङ्गल घुमेर, जङ्गलकै मात्रै भनेपछि हजुरलाई आज जङ्गलको मात्रै टिकटक है, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। आज जङ्गलमा मात्रै एउटा घर पनि नदेखाउने, एउटा केही पनि नदेखाउने। अब हामी चाहिँ रुम रुममा आइपुग्न लाग्यौँ भनौँ न, रुम रुममा भन्नाले अब हाम्रो धेरै काम छ, बजारतिर जानु छ, फेरि हल्का सरसामानहरू पनि किन्नु छ। आज जङ्गलको मात्रै भिडियो प्लिज हेरेर सपोर्ट गरिदिनु, माया मानिदिनु है।
ट्राई ट्राई।
अझै पनि घर देखिएको छैन, हामी चाहिँ धेरै बार अहिलेसम्म 5 घन्टा भयो हामी हिँडेको, यहाँसम्म आयौँ। 10 बजे मात्रै अँधेरो हुन्छ क्या है। अहिलेकै बाटो हुन चाहिँ हामी अर्को बाटो हो क्या यो। अहिलेसम्म अब सबै जङ्गलको भिडियोहरू यही सब। आज चाहिँ घरको धेरै देखाइयो बाहिरको सिनहरू, यो सिनहरू आएर भित्री सिनहरू सबैले हेरेर साथ सपोर्ट दिनु होला है। अब हामी चाहिँ लगभग 15-20 मिनटमा चाहिँ घर पुग्छौँ।
हल्का सपिङहरू गर्नु छ बाहिर, सपिङहरू सबै भ्याएर अनि 15-20 मिनट लाग्छ हामीलाई चाहिँ घर पुग्नलाई। त्यो सकेपछि अनि फेरि त्यही त भोलिको लागि रेडी हुनुपर्छ, ड्युटी जाने हो, ड्युटी गर्नै पऱ्यो, हुनै पऱ्यो होइन सबैजनाले है त। यति भन्दै आजको भ्लगलाई म यहीँ नै इन्डिङ गरिदिन्छु, यही जङ्गलमै इन्डिङ गरिदिन्छु। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, गरिदिइराख्नु भएको छ, अझै बढोस् क्या, अझै माया बढोस् है। रोशनको पनि एक्जाम सुरु भइरहेको छ र बेस्ट अफ लक रोशन है, राम्रोसँग एक्जाम देऊ, राम्रो आफ्नो केयर गर्नु सबैजनाले भन्दै यही भ्लग मार्फत सबैलाई जय नेपाल। फेरि अर्को कुनै हप्ता कुनै मन्थमा भेटौँला। ओके बाई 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 गर्दै मन्दिर बाई।